Vyas Media Network.
But like not as much as the future जुनले कमाउनेवाला छ नि, उनीहरूभन्दा बढी चाहिँ कमाउन सक्दिनँ म स्ट्रेट अप, किनकि हामी अहिले पाथ बनाइरहेको छौँ क्या त। त्यो पाथमा कुन गाडी चलाउने त न्यू जेनेरेसनहरूलाई थाहा हुन्छ नि त। अहिले त हामी पाथ बनाइरहेको छौँ कि ओके, कुन पाथ राइट हो, स्टिल आइडेन्टिफाई गरेको छु। You can see like Sijan दाई पनि still trying, is trying like हाम्रो लागि एउटा प्लेटफर्म बनाउनु खोजिरहेछ, स्टिल ट्राइङ, तर I don't know it's gonna work or not के, किनकि सबैजना ट्राई न्यू थिङ हो, पाथ बनाउनु खोजिरहेछ। त्यो नबनेसम्म हामीलाई थाहै हुँदैन कि लाइक यो बेट ए यो वे रहेछ जाने हो।
Trial and error.
Trial and error नै हो क्या अहिले। हाम्रो जेनेरेसनसम्म पनि ट्रायल एन्ड एरर नै छ क्या। यसपछिको लागि चाहिँ एकदम फाइदा छ त।
The coming generation are
फाइदा छ एकदम। अब एटलिस्ट अहिले हेर्नु त, पहिला प्रपर ग्रिन स्क्रिन स्टुडियोजहरू थिएन, अहिले दुई तिनवटा पनि बनिरहेछ। अब फाइदा भयो नि त हाम्रो ऊहरूलाई। सपोज मैले ग्ल्याम बोर्ड ल्याउन सक्यो भने हामीले त्यसको युटिलाइज त न्यू जेनेरेसनले धेरै युज गर्न पाउने भयो नि त हामीले भन्दा पनि। सो त्यो चिजहरू चाहिँ हामी चाहिँ बेसिकली पाथ मेकर भयो क्या। तपाईँले वान पिस हेर्नुभएको छ त? जस्तो एनिमे होइन? सो बेसिकली वान पिस भेटाउनलाई चाहिँ टन्नै पाइरेट क्रुजहरू हुन्छ क्या। सो त्यो फर्स्ट वान चाहिँ गोल्डी रोजर्स भन्ने हुन्छ क्या। अनि त्यो गोल्डी रोजरको क्रु हुन्छ, उनीहरूले चाहिँ खोज्दा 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 बल्ल भेट्छ क्या। अनि भेट्दाखेरि के हुन्छ, उसलाई रोग लाग्छ क्या त, अनि ऊ मर्नुपर्छ क्या। अनि उसले त्यो वान पिस भेटेर पनि ऊ जोय बोय जोय बोय भने चाहिँ त्यो किङ अब त्यो हुन पाउँदैन क्या। अनि त्यो चाहिँ अब न्यू जेनेरेसनबाटै एक्सपेक्ट गर्छ, उसले पहिल्यै भन्छ। सो बेसिकली त्यस्तै हो क्या। लाइक I really relate यो एनिमेको, एनिमेहरू धेरै हेर्छु, अनि त्यहाँबाट एकदम रिलेट गर्छु क्या त्यो क्यारेक्टरहरू क्या, त्यो वर्ल्ड हुन्छ नि, बेसिकली एउटा वर्ल्डबाटै इन्सपायर्ड भएर बनाएको हुन्छ नि त। सो त्यही हो त। अहिले हामी I think we are path maker। हामी सिजन दाई, हामी सिजन दाईपछि हामी भनौँ न, अब त्यही हो त। कहाँ पुग्दिरहेको त गफै गफ।
No, you're good, you're good, man. I'm listening, I'm listening, I'm listening. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।